नमस्कार।
अब माछा लिएर हामी चाहिँ फ्राई गर्न लाग्यौँ।
Hey guys, good morning everyone. आज चाहिँ हामी माने दोकानतिर जाँदैछौँ। हाम्रो विष्णु चौलागाई आउँदै हुनुहुन्छ टिकाथलीबाट। उहाँ चाहिँ धेरै पछि क्यामेरामा आज फेला पर्दै हुनुहुन्छ मेरो। उहाँ चाहिँ क्यामेरा देख्ने बित्तिकै मुख चाहिँ बन्द भइहाल्छ। उहाँको चाहिँ खासै बानी छैन क्यामेरा फेस गर्ने, त्यही पनि आज उहाँलाई मैले ल्याउँदैछु क्यामेरामा। हामी चाहिँ अलमोस्ट 1 इयर जति भयो होला माने दोकानमा गएको, किनकि अब गर्मीमा खासै गइँदैन, जाँडैमा गइने भनेको, त्यही भएर अलमोस्ट गएको त छैन। अब धेरै पछि 1 इयर अगो भयो होला। अगाडि पनि जाने भनेको प्लान त्यस्तै भयो। यसपालि पनि लाइक जाने टन्नै मान्छे थियो हामीसँग जाने मान्छे चाहिँ, तर अब कसको के काम कसको के कामले गर्दाखेरि जान पाएनौँ। अनि यदि कोही भर्खर भर्खर जाँदै हुनुहुन्छ माने दोकान भनेपछि माछा खानको लागि that's the best place होइन, ह्याङआउटको लागि राम्रो छ ठाउँ, बेस्ट प्लेस नै भन्छु म चाहिँ। अनि अहिले धेरै नयाँ एरियाहरू पनि खोलेको छ माछाको लागि। अलमोस्ट मैले चाहिँ विचार गरे अनुसार 5-6 वटा जति चाहिँ छ होला त्यो एरियामा। हामी चाहिँ पुरानोमै जान्छौँ, किनकि अब खासै नयाँमा गएको पनि छैन, पुरानोमै गइरहेको भएर पनि हो होइन, जहाँ गएको त्यहीँ सजिलो लाग्ने भएर पनि हो, त्यही भएर पुरानोमै जान्छौँ। If you guys टाढा जानु मन छैन होइन, त्योभन्दा धेरै ट्राभल गर्न मन छैन भनेपछि नयाँमा पनि you can carry on guys. अब म यो सल्लाह गरी आउँछु भनेर चाहिँ विष्णु ऋषि चौलागाई, अब त्यहाँ गएर एकछिन कुर्नुपर्छ जस्तो छ, पठाउमा आउँछ होला केटो। मान्छे अलमोस्ट पुग्नै आँटिसक्यो, दुर्गापुर पुगिसक्यो। हेलमेट पनि तल भएर ल्याङ भइरहेछ। विष्णु चौलागाई पुगिसकेछ, मभन्दा चाँडै पुगिसकेको रहेछ, उता पठाउमा रहेछ। धेरै पछि भेटे आयो केटोलाई भने हामी होस्टेलसँग सँगै पढ्यो हो। अनि जे होस् एउटै क्लास एउटै होस्टेल, नेपाल पुलिस पढ्दाखेरि एउटै क्लास एउटै होस्टेल। जे होस् बच्चा बेला पढेको साथीहरू होस्टेल पढेको केटाहरू चाहिँ खासै जो जो क्लोज थियो नि सबै अझै पनि क्लोजै छौँ क्या, त्यो चाहिँ खुसी लाग्छ। चाँडै पुगेछौ त यार, चाँडै पुगेछौ त। ल बस न। के छ अरू दोस्त?
सब ठिक छ, धेरै भयो है भेट नभएको।
धेरै भयो नभेट नभएको। यस्तो ठाउँमा गाडी ल्याएर रोक्दा कहिले काहीँ त कलङ्कीतिर हुन्थ्यौ त तिमी।
कहिले कहिले गइरहेको
के छ अरू दोस्त?
स्कुटर खै त तिम्रो?
स्कुटर बेचिसक्यो हामी त उहिले।
किन हो?
अनि बाइक किन्दा थियो त तिमी थिएनौ र भने? बाइक तिमीले थाहा थियो त थाहा थिएन?
थाहा थिएन, हामी स्कुटरमा हुँदाखेरि भेटेको थियो नि।
एकचोटि चियापानीमा भेटेको थियौँ नि हामी।
बाइकमा होइन नि, स्कुटरमा हो।
स्कुटीमै हो?
अँ, स्कुटरमा हो।
ए, त्यो मैले बेचिसकेँ।
परेको थियो हेर एकछिनपछि बेलुकातिर।
ए त्यही बेला ए स्कुटरमा हो त्यही बेला।
स्कुटरमा हो क्या? अँ,
ए मैले बेचिदिइसकेँ यार,
धेरै भइसक्यो त।
मैले वैशाखमा किने हो बाइक, वैशाखमा किने,
अँ, के भने?
वैशाखमा किनेको हो क्या।
ए, अनि हामीले धेरै अगाडि हेरेँ।
अँ त्यसो त धेरै भएछ त म भेट नभएको त यार। त्यसो भए त भेट नभएको त धेरै भइसकेछ त नि।
अँ, के भइसक्यो त? अनि अफिस घर अफिस घर त्यही हो।
लास्टै जाडो। हामी चाहिँ घ्याम्पे डाँडा पुग्यौँ। ओहो, सिधा गयो भने आशापुरी निस्किन्छ, अनि राइट साइडतिर लाग्यो भने चाहिँ रानीकोट निस्किन्छ है। यतातिर गयो भने चाहिँ आशापुरी निस्किने ठाउँ हो यो चाहिँ, आशापुरी निस्किन्छ।
त्यो कता गयो? अच्छा, प्लिज यही बाटो हो।
अँ यही बाटो हो।
स्कुलबाट हामी उताको बाटो जान्छु होइन?
अँ साँगा निस्किन्छ क्या त्यताबाट, जोडिन्छ क्या तिम्रो बाइक जान्छ, बाइक मजाले जान्छ।
अच्छा,
पहिला चाहिँ पुरै उ थियो, अहिले चाहिँ पुरै अँ दामी बन्दैछ आफ्नो।
दामी बन्दैछ है। तर
अँ
होइन,
पहिला यो बाटो क्या खत्तम थियो होइन, अहिले चाहिँ पुरै ढलान गरिसकेको छ क्या यो बाटो। यति बाटो चाहिँ ढलान गर्दैछ। आज शनिबार तर भिड भिड नै हुन्छ होला। हामी एकचोटि पहिलाको कुन बेला गएको थियौँ?
साउन भदौतिर।
साउन भदौतिर गएको थियौँ है। त्यो बेला खाली थियो। हामी त्यो बेला त्यो दिउँसो एक्जाम पछि गएको थियौँ, एक्जाम दिएर।
बेरा होटल त आइपिपी छ भन्ने सैनिक सब उठाएको छ है पुलिसले।
अँ पुलिसले उठाएको छ यार। जाने विचार त गरिरहेको थिएँ, आइजिपी हेर्न जाउँ कि सोचिरहेको थिएँ,
होइन, अस्ति हेर्न जानुपर्ने रहेछ।
अनि फेरि आफ्नो यहाँ अहिले ऊ चलिरहेको। ठ्याक्कै हामी चाहिँ रानीकोटको डाँडामा पुगेका छौँ। यहाँबाट तलतिर चाहिँ पनौती स्टार्ट हुन्छ हो। हामी चाहिँ ठ्याक्कै यो ओह्रालो जाने हो होइन।
अन्त
अहिले लाने हो, लाने हो, लैजाउँ न त। क्यास छ, होइन छ मसँग छ।
छ
अघि उता माथि भन्नु पऱ्यो।
बस्न मन लाग्छ क्या मलाई।
जाउँ
अब सोच न, केही कुराको लागि लाग्नु भए रेगुलर लाग्नु पऱ्यो क्या मिलन।
अहिले अब सुन्तला पनि खाने भनेको छ। 1 केजी भए पुग्छ होला नि, ल के भनौँ न, राम्रो रहेछ सुन्तला। पुवा सुन्तला कसरी 1 केजीको? कुन चाहिँ लाने नभन, यो लाने, यो हालिदिनु न 1 केजी।
हुन्छ।
जीबाट 15 छ,
20 छ।
20 रुपियाँ छ ल। यो रानीकोटको डाँडा हो होइन, यहाँबाट सिधा तलतिर जानुपर्छ, के अरे मान्य दोकान जान चाहिँ। यहाँ नजिकै पनि एउटा ट्राउट फार्म चाहिँ छ यहाँ तल होइन, धेरै होइन 1 किलोमिटर अगाडि एउटा ट्राउट फार्म चाहिँ छ, तर त्यो चाहिँ भर्खर भर्खर खोलेको, हामी चाहिँ टाढै नै जान्छौँ भन्ने हामी गर्दैछौँ है त केटा हो। ओहो चिसो चिसो छ आज। यहाँको ठाउँ चाहिँ बवाल छ है, ठाउँ कहाँ टाढा जस्तो फिल हुने क्या यता आएपछि चाहिँ।
धेरै टाढा कि काठमाडौँबाट धेरै टाढा छौँ भने जस्तो
टाढा छौँ जस्तो फिल हुन्छ क्या यो ठाउँ चाहिँ। त्यही भएर आइराख्नु मन लाग्छ क्या जे जस्तो भए पनि। तर घाम लागेन, कस्तो झ्याउ भयो कि, चिसो छ मौसम।
लागेको भए मजा आउँथ्यो। ड्रिङ्क्सहरू गर्छौ कि नै मिलन तिमी?
खासै गर्दिनँ म, कहिले काहीँ अकेजनली कहिले काहीँ मात्र हो, नत्र खासै त्यो खाइहालौँ भन्ने टाइपको चाहिँ हुँदैन।
कहिले पनि ड्रिङ्क्सहरू पनि गर्छौ कि सबै?
सबै गर्ने, तर त्यस्तो म खाइहालौँ होइन, ए आज खाइहालौँ भन्ने टाइपको त्यस्तो चाहिँ हुँदैन मलाई। कहिले काहीँ अकेजनली अब साथीभाइ बसेको बेला छुट्टै कुरा हो, नत्र त्यसरी चाहिँ म कोही हुन्छ नि बोतलै लिएर 24 घन्टा बस्छन् नि, अरे मौसममा चिसो चिसो तातो तातो खाउँ भन्ने हुन्छ नि, त्यस्तो चाहिँ लाग्दैन कि। यहाँ चाहिँ यो एरिया चाहिँ तिम्रो होइन ट्राउटको लागि ऊ हो क्या फेमस। उनीहरू चाहिँ म्याक्सिमम् मान्छेहरू आउने ट्राउटको लागि हो। तिम्रो यो लेफ्ट साइडबाट गयो भने चाहिँ पनौती पुग्छौ, पनौती यता के अरे बस पार्क पुग्छौ।
सिधै
सिधै यो एरिया चाहिँ लेफ्टतिर लाग्यो भने तिमी पनौती बस पार्क पुग्यौ क्या सिधै।
धुलीखेल पनि निस्किन्छ होला बाटो। राम्रो छ
बाटो त्यो पनौतीसम्म राम्रो छ, त्यसपछि खराब छ क्या।
त्यो। पहिला एकचोटि गएको थियौँ, बिचतिर कस्तो राम्रो थियो नि ढुङ्गा जाँदाखेरि।
हो त्यहाँ चाहिँ हो यहाँदेखि चाहिँ बाढी आएको यो एरिया चाहिँ। खोला हेर न,
पहिला गएको यही माथि हो।
खोला हेर न, यति सानो छ होइन, त्यही पनि यत्रो ठुलो बाढी ल्याइदियो कि।
त्यहाँबाट भनेपछि भक्तपुर काठमाडौँ जाने बस चाहिँ छैन।
छ यताबाट पनौती जाने बस चाहिँ छ।
भक्तपुर यता फेरि डबल
यो हेर न, खोला हेर न कति सानो छ, हेर न पुरै बाढी त डह्रो आयो क्या।
अनि त्यत्रो बाढी आइदियो
नपत्याउने खोलाले बगाउँछ भन्छ नि, त्यस्तै हो क्या यहाँ चाहिँ। सानो ऊ छ नि हेर न, के भन्छ यसलाई अब हाम्रो गाउँतिर नाला हो, सानो ऊ छ नि, यत्रोले बाढी ल्याएको पुरै यो जति पनि भत्काएको छ नि योले नै हो क्या।
नाला
बाटो चाहिँ अब चाहिँ अफरोड सुरु भयो। अहिले चाहिँ नयाँहरू पनि खोलेको रहेछ, पहिला पनि थियो यो चाहिँ। खोल्न चाहिँ पुरानो, अलिकति पुरानै हो यो पनि, तर त्यति पुरानो पनि होइन जुन पहिला हामी अहिले छैन नि खाएको है।
छैन होला तिमीले होइन?
म सिधै अब यतै आएर खाउन भनेर। अहिले चाहिँ जस बाटो बाटोमा एउटा दुइटा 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 त्यसरी फ्याट्ट फुट्ट फ्याट्ट फुट्ट भेटिनै हुन्छ। तिमीले के खायो?
अलिकति बिहान खाएको
ए खाजा मैले त्यो चिया खाएँ अनि त्यो ब्रेड खाएको हो, त्यति हो। हाम्रो बाटो चाहिँ पुरै यो बाढीले गर्दाखेरि जस्तै बनाएको रहेछ।
पिच त थिएन होला।
पिच त थिएन, तर यस्तो पनि थिएन क्या, अफरोड थिएन, यो पुरै उयो आयो बाढीले गर्दाखेरि के के भयो के के भयो, पुरै ध्वस्तै बनायो।
अफरोड बल्ल फेरि घाम लाग्यो यार।
यहाँ अगाडि पनि एउटा छ, तर यो सबै नयाँ हो यतातिर चाहिँ। हामी चाहिँ पुरानो, सबसे पुरानो मान्छे चाहिँ भिड छ आज दोस्त, जे जस्तो भए पनि होइन।
हेर न, यहीँ त यस्तो भिड छ,
भिड चाहिँ बिहेर
यहाँ त त्यस्तै हो।
खै अहिले मौसमले चाहिँ च्यालेन्ज गरिरहेको।
ओ यस्तो भिड छ, मान्छे चाहिँ देख्दैन, बाइक चाहिँ सिङ्गल सिङ्गल, तर बाइक पनि बब्बाल बब्बाल ल्याएको छ। KTM 250 dual engine KTM 250 हो, यस्तो बवाल बवाल बाइक छ। मान्छे चाहिँ भिड नै भिड नै छ जस्तो लाग्यो मलाई, किन किन। ठिक छ, पुग्यो। बाटो चाहिँ वाइल्ड अफ रोड रहेछ, अस्तिको बाढीले गर्दाखेरि पनि उभा होला, तर भिड चाहिँ वाइल्ड नै रहेछ। अब हामी टाइम स्पेन्ड यतै गर्छौँ होला जहाँसम्म लाग्छ है त केटा हो। Okay, see you guys.
आफै निकाल्नु आफै निकाल्नु ए जाली कहाँ
हजुर, आफै निकाल्ने। बाल्टी कहाँ छ?
जाली
सक्छौ विष्णु, सक्छौ? ल हान, यता यता यता।
त्यसो
ओए माछा ल, त्यहाँबाट होइन, ऊ त्यहाँबाट हान।
उतैबाट
अब यताबाट जाऊ, यताबाट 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 सुइँ भुइँमा घिसारेर जाऊ,
कता यहीँबाटै
यहीँबाटै जाऊ। कतिवटा आयो? आयो आयो आयो
अलि अप्ठ्यारो गऱ्यो। एउटा पनि एउटा नि आज एउटा
आयो आयो आयो। ल हाल हाल। त्यो हाल न।
भागिहालेछ।
ए तेरि,
त्यो झोलाले अप्ठ्यारो गरेको मिलन झोला समात्नु त
ल अलि जोस लाउनु पर्यो।
कपडा टाइट भयो क्या मान्छे,
हान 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 हान।
कपडा कस्तो टाइट भयो।
खै देऊ, म हान्छु, म हान्छु। पुग्छ पुग्छ दाइ, जाउँ। अहिले चाहिँ अगाडि पनि धेरै बनिरहेको रहेछ है दाइ।
ए हजुर
हामी चाहिँ जहिले यहीँ आइराख्ने हो क्या, जहिले पनि।
ए
प्यारालाइज त्यति टाउकोमा हाने चाहिँ गयो, मरि नै हाल्छ पुरै।
हजुर टाउकोमा अलिकति ठेल्छ कि जाँदो रहेछ।
बिचरा कमलै त हुन्छ अनि
एक घन्टा पनि लाग्दैन रहेछ है मिलन यहाँ आउनु।
अझै बिस्तारै आएको हामी।
बिस्तारै है, भर्खर 47 भएको त
धेरै पछि आउँदा कस्तो भइरहेछ?
एकदम गुड।
गुड भइरहेछ अझै आउनु।
अलिक घाम चाहिँ लागेन नत्र मजा आउँथ्यो।
मजा आइरहेछ। मान्छे धेरै अब अझै अलिक कम हुनुपर्ने झन् आराम।
तर नि मस्टार्डले राम्रो देखाएको थियो। सायद हामी भोलितिर आउनुपर्ने रहेछ, तर तिम्रो अफिस मिलाउँदैन।
अफिस छ, अफिस आउन पाइँदैन अहिले, झ्याउ छ। केही छैन। हामी तिमी एकचोटि आयो होइन, अब दुईचोटि।
अब दुई
कस्तो पहिला राम्रो कि अहिले राम्रो?
मौसम चाहिँ पहिलाको राम्रो
पहिला घाम थियो त्यही भएर दुईचोटि आयो, यही ठाउँमा आयो नि दुईचोटि तिमी।
सेम।
खसीको मासु सस्तो छ।
कस्टार्डतिर बनाउनु पर्छ ल।
खसीको मासु सस्तो छ, थाहा छ किन योभन्दा हो
त्यस्तै।
यो 1400
अब यस्तो
होइन। केटाहरूलाई लिएर आउँछु होइन, अनि केटाहरू के भन्छ नि, योभन्दा त बरु खसीको मासु ठिक छ, सस्तो त छ भन्थ्यो। If you guys के अरे आउन चाहनुहुन्छ भने चाहिँ पुरानो भिडियोमा पनि मैले हालेको छ भिडियोहरू, you can watch that. And अहिलेको भिडियोमा पनि लाइक थाहा हुने गरी नै राखेको छु मैले। You can come and enjoy at here. Like माछाहरू चाहिँ बवाल बवाल नै छ है यता चाहिँ, अलिक खसीभन्दा चाहिँ महँगो छ, ठाउँ पनि बवाल छ, एम्बिसन पनि बवाल छ। Like you guys carry on here. अति नै बवाल ठाउँ छ है केटा।
तपाईँको मार्केट प्रमोसन गर्न लाग्छ भेट्दिनँ। उताबाट माथिबाट दिनु न भाइ। तपाईँले आउनु। यहाँ माथि आउनु किन तपाईँको? दुईजनाले यसरी समाउनु नि माछा
खै अनि कसरी आउँछ त अनि? ल झुन्ड्याउनु न, झुन्ड्याउनु।
अब तिनैजना आउँछ, चारैजना आउँछ भाइ।
पख्नै दे,
उता पछाडिबाट खिचिदिनु न, चारजना पछाडिबाट।
चारजना आइरहेको छ, अलिकति यता आउनु तपाईँ।
0.5 हान्ने।
0.5मा हिँडिरहेको छ। एउटा मेरो पनि लिनु मिल्छ माछा समातेको।
मिल्छ।
नमस्कार, यो ललितपुरको मानेदोभान, यो स्पेसली यसलाई चाहिँ ट्राउट खाने चाहिँ माछाको लागि यो प्रसिद्ध ठाउँ हो। यहाँ शनिबार, शुक्रबार, शनिबार उपत्यकाका आन्तरिक पर्यटकहरू या विशेष गरी यो माछाको पारखीहरू यो रेनबो ट्राउट खानको लागि यहाँ आउनुहुन्छ। आज यो होटल पनि एकदम घुइँचो छ। माछा यहाँ फ्रेस, यो ताजा पानीमा चाहिँ बगिरहेको पानीमा पाइने यो रेनबो ट्राउट जातको माछा चाहिँ यो प्रसिद्ध हो। यो शरीरको लागि पनि एकदम स्वास्थ्यवर्धक र लाभदायक चिज भएको कारणले गर्दाखेरि आम चाहिँ आन्तरिक पर्यटकहरूको यो माछा पोखरीमा चाहिँ आफैले लाइभ माछा मारेर प्रत्यक्ष रूपमा मारेर सफा गरेर खानुहुन्छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि रेनबो ट्राउट खानको लागि चाहिँ यो फुलचोकी रेनबो ट्राउट फार्म चाहिँ मानेदोभान फार्म आउनु हुनको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद, thank you.
हाम्रो दाइहरू चाहिँ कताबाट आउनुभयो?
हामी यही भक्तपुरकै बासिन्दा हौँ। हाम्रो यो सूर्यविनायक 4बाट आएको। हामी प्रायः यो ठाउँमा रिफ्रेसमेन्टको लागि यो शुक्रबार शनिबार चाहिँ आइरहन्छौँ होइन। र आज भाइलाई भेटिएको कारणले गर्दाखेरि यसो भाइसँग पनि यसो रमाइलो भयो।
मेरो युट्युबको नाम चाहिँ घुमाउन त हो होइन, घुमाउन त हो, नामै घुमाउन त हो च्यानलको नाम।
घुमाउनु ल हजुर।
हजुरले पनि यसो हेरिदिनुपर्छ है त, घुमाउन त।
हुन्छ भाइको यो घुमाउन त हेर्ने हामी पनि प्रयास गर्छौँ। धन्यवाद।
ल हाम्रो दाजुलाई अब भेटघाट भयो, चिनजान भयो, ट्राउट फार्म गएर हजुरहरूले पनि हेर्दै हुनुहुन्छ नि, आउनु होला, राम्रो ल।
हजुर, हस्, धन्यवाद, धन्यवाद।
हस् त। अब माछा लिएर हामी चाहिँ फ्राई गर्न लगेका छौँ। 1 केजीमा 3टा जति आउँदो रहेछ ठुल्ठुलो। ए एउटा यो फ्राई गरिदिनु न है हजुर।
फ्राई गरिदिने।
अनि के अरे चाउचाउ साँधेको गरिदिनु है,
कहाँ मूल्य
1400।
चाउचाउ साँधेको हुन्छ नि।
चाउचाउ
चाउचाउ साँधेको गरिदिनु है। दुईवटा गरिदिनु। पछि अनि आलु र चना अनि चिउरा मासुमै हालेर ल्याइदिनु न, मासुसँगै ल्याइदिनु, अचार हालेर।
मासुसँगै हो।
वाइफाई छ?
एकैचोटि
एकैचोटि ल्याइदिनु। चाउचाउ चाहिँ पहिला ल्याइदिनु है,
फ्राई मात्रै हो मासु।
फ्राई मात्र हो।
के गरेर राख्छौ?
कस्तो घामै देखिएन आज, तर माछा चाहिँ बबाल।
देखिएन आज है। सुरु गर भैया, गर न।
हजुर गर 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 गर, माछा चाहिँ बबाल फ्राई भएर आज। यहाँ चाहिँ ग्रिल फ्राई जस्तो भने त्यस्तै बनाइदिन्छ यहाँ चाहिँ। हामीले पहिला ग्रिल पनि खाँथ्यौँ, सिँगै माछा खानासँग चाहिँ झोल खाँथ्यौँ।
झोलवाला खानासँग त झोल खान्छ नि।
पछि हामी आउँदाखेरि ग्रिल खाँथ्यौँ क्या, ग्रिल पनि बबाल हुन्छ।
यस्तो बवाल बनाएको छ माछा। पुच्छरदेखि स्टार्ट गरौँ।
हड्डी माछाको काँडा समेत फ्राई भएको।
के हुने त खाँदा पनि। म त्यस्तो फुड रिभ्यू त गर्दै त हिँड्दिनँ, तर यहाँको माछा चाहिँ यस्तो बवाल छ नि, बवाल नै छ। कस्तो लाग्यो फर्स्ट बाइट?